सुन जस्तै पहेँलो सुनकागती हेर्नका लागि पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यसपछि बेल आइकनलाई क्लिक गर्नुहोस् र यहाँ चाहिँ डिटेलमा सुनकागतीको बगैंचा हेर्न सक्नुहुनेछ र यहाँहरूलाई आज हामी सुनकागती देखाउँदैछौँ। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो सुनकागतीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु र वास्तवमा सुनकागती धेरैले सुन्नु पनि भयो होला, तर चाहिँ देख्न पनि भयो होला, त्यसको स्वाद पनि लिनुभयो होला। यहाँ चाहिँ आज म रियल फिल्डमा चाहिँ यो समावेशी कृषि फर्मले यहाँ चाहिँ अहिले सुनकागती लगाएको 4 वर्षमा सुन चाहिँ लट्रम्मै फलिरहेको सुनकागती मैले यहाँलाई देखाउन गइरहेको छु। एउटै बुटामा लगभग अहिले 250-300 फलहरू चाहिँ छन्। लगभग एउटा फलको वेट चाहिँ 40 ग्रामको हाराहारीमा चाहिँ रहेको छ। यो अबको 1-1.5 महिनामा पुरै पाकेर यो चाहिँ रसै रस चाहिँ हुने देखिन्छ। यहाँनिर चाहिँ यो 2 बिघा 2.5 बिघामा चाहिँ यहाँ चाहिँ कागती लगाइएको छ र यो फर्मको सबै गरेर यहाँ र गुलरिया गरेर चाहिँ करिब करिब 9 बिघामा चाहिँ कागतीहरू रहेको छ। अहिले यहाँ लट्रम्म सुन कागतीहरू चाहिँ फलिरहेको छ। यहाँहरूलाई देखाउन गइरहेको छु। र यदि मेहनत पौरख हामीले आफ्नै माटोमा चाहिँ गर्ने हो भने अलिकति समय लाग्छ, लगानी लाग्छ, धैर्य हुनुपर्छ। यो कागती लगाइराख्दा यहाँका मान्छेहरूलाई धेरैलाई चाहिँ के गरेको होला सुरेश पन्तले भन्ने चाहिँ धेरैको मनमा प्रश्न जिज्ञासाहरू थियो। अहिले यो फर्ममा चाहिँ यो कागती फलेर चाहिँ जब यसको मार्केटिङ हुन थालिसकेपछि मान्छेको मनमा गरे के हुँदैन भन्ने खालको चाहिँ यहाँ चाहिँ थुप्रै मानिसलाई लागेको छ। यो हेर्नुहोस् त कस्तो मजाले फलिरहेछ यस्तो कागतीहरू। हाम्रो देशमा वास्तवमा कृषिमा थुप्रै गर्न सकिने सम्भावनाहरू छन्, तर हामी अल्छी भयौँ। हामी अरूको देशमा गएर बरु चाहिँ विदेशीहरूले जे भन्छन् त्यो काम गर्न सक्ने, आफ्नो देशमा चाहिँ लगानी गर्न नसक्ने हामी भइएछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा चाहिँ सबै मिलेर चाहिँ यसरी लगानी गरौँ कृषिमा, थुप्रै सम्भावनाहरू छन्। यहाँनिर चाहिँ हामी यहाँ फर्ममा फलेका कागती, यहाँ अन्तर्बालीहरू थुप्रै यहाँ चाहिँ व्यवस्थित तरिकाले लगाइएका छन् र यसरी चाहिँ खेती गर्ने हो भने यहाँ रोजगारीको राम्रो सिर्जना गर्न सकिन्छ। यहाँ अहिले थुप्रै यो फर्ममा काम गर्ने कामदारहरू हुनुहुन्छ। यहाँ विज्ञ साथीहरूदेखि लिएर कामदारहरू यहाँ थुप्रै हुनुहुन्छ। थुप्रै लगानी भएको छ यो फर्ममा। अब यो फर्मले एउटा जुन कामको सुरुवात गरेको थियो, सुरुवाती चरणमा जुन किसिमको मान्छेहरूको बुझाइ थियो, टिका टिप्पणी थियो, त्यो चाहिँ अब दूर हुनेछ। किनभने मान्छेले नतिजा नदेख्दासम्म नै हो अरूको आलोचना गर्ने। जब नतिजा देखिसकेपछि अब आलोचना गर्नेहरू पनि रिस मान्न थाल्नेछन्, डाहा गर्नेछन्। हामी नेपालीहरू यस्तै छौँ, आफू केही नगर्ने, अरूले गरेको चाहिँ खेदो खन्ने, स्वदेशमा हुने चिजलाई पनि हामीले चाहिँ परीक्षण नगर्ने, यो अवश्य पनि राम्रो होइन। यहाँनिर चाहिँ हेर्नुहोस्, यो फल पाकिसकेको छ। त्यसै गरी चाहिँ यहाँ थुप्रै फलहरू चाहिँ अब पाक्ने अवस्थामा छन् र यो मार्केटेबलमा जाँदैछ। यो 12 महिना फल्छ। यो अहिले फेरि फुल फुलिरहेको छ। वर्षमा 2-3 सिजन चाहिँ यो टिप्न सकिन्छ। हेर्न सक्नुहुन्छ।